अबोर्सन कतिचोटि गराइदिने हुन् त्यो थाहा छैन, गराएनन् भने त बाँचे। डिभोर्स भएको छैन। मसँग चम्सुरीहरू चाहिँ कोही पनि, नआउँदा हुन्छ होइन। मेरो नाम लिएर भिडियो सिडियो नबनाउँदा हुन्छ, व्यक्तिगत सम्बन्धित व्यक्तिको नाम बनाएर भिडियो बनाइदिए हुन्छ। आज हामी अहिले बैठकमा बसिरहेछौँ नि त, अहिले कहाँ पुग्यो भने जस्टिसको जजमा। अब हामी यस्तो राम्रो मान्छेको डिभोर्स कहिले हुँदैन, सधैँ हुन्छ यस्तै मान्छेहरूको डिभोर्स हुने, बुझ्नु भएन? मलाई त हजुर ज्यू हजुर मालिकनी साहिबा भन्ने मान्छे चाहिन्छ, कोही छैन। अब रोएर आउँदाखेरि रोइस् किन, नरोई आउँदाखेरि ठाटाडो बोलिस् किन? डिभोर्स भएको छैन कि भन्छ त। अब सुन है, अब सुरुमा उसले यस्तो गरे होला कि उसले फाइल हाले होला डिभोर्सको है, के अरे डिभोर्स भएको छैन। ल सुन्नु है, अब उनीहरूको सबै रेकर्डिङसम्म पनि अटिन्छ, तर उनीहरूको डिभोर्स पेपर चाहिँ के अरे टिकटकको भोइलेन्सबाट उठ्छ। पहिलो कुरा। सो कुरा मैले चाहिँ च्यालेन्ज दिएको छु, मलाई पठा न, मलाई पठा। मलाई सबभन्दा बेस्ट तुलसाले गरेको चाहिँ होइन, मलाई सबभन्दा बेस्ट गर्दा चाहिँ के लाग्छ भने त्यो भरतलाई एक लात हानेर तेरो बुढीको कारणले गर्दा, तेरो कारणले गर्दा मेरो बदनाम भइरहेछ, तँ तेरो बुढी र बच्चा सम्हाल्न गेट आउट भनिदियो भने खलास। त्यो भन्दैनन् भने त, त्यो भन्दैन भने त के भन्ने त? किन मेरो केसको चासो चाहियो त भने, मेरो केसको किन चासो चाहियो त? त्यो भनिदियो भने त सिद्धियो त। खाइन पाइ छाला टोपी लाग्यो भने कानुमा एकतिर कतातिर भने त। सबैजना न्यायाधीश, तर म प्रधान न्यायाधीश। गोबर गणेश हो दिदी हो। ल परेको छ मिना ढकालको अगाडि भरत हो। यो कुराले चाहिँ मलाई अलिकति मैले पनि अब सबै कुरा लिएरै बोल्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यस्तो यो अहिले लाइभमा बस्यो भने सर्टेन मान्छेहरूले मात्र सुन्नुहुन्छ, गइहाल्छ। टिकटक बनाएर भिडियो बनाएर हाल्यो भने त सबै मेरो हेटौँडाको इज्जत राख्ने, मान्छे आफ्नै इज्जत राख्न सक्ने अवस्थामा छ नि, हेटौँडाको इज्जत कसले ठेक्का लिएर हिँड्ने खाँदा है। मलाई यस्तो आतेपाते कुरा चाहिँ नभन्नु है। ए मेरो इज्जत बच्यो भने हेटौँडाको इज्जत बच्ला है। यो के हो, भाँडा चम्काउन जाऊँ रे। अनि तपाईँहरूले चाहिँ खतम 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 भन्नुहुन्छ नि, यो खतम इन अ सेन्स चाहिँ कतिवटा बिहेभ छ त्यसको चाहिँ दर्शन रे दर्शन। अब कति नराम्रो राम्रो मान्छेले पनि कति नराम्रो भन्ने हुन्, कति के गर्ने हुन्। मैले एउटा राम्रो कुरा चाहिँ देखेको चाहिँ तुलसाले चाहिँ त्यो भरतलाई चाहिँ तेरो कारणले गर्दाखेरि मलाई आज होल नेपालले क्वेसन मार्क गरेको छ मेरो इज्जतमा, मेरो क्यारेक्टरमा। साथी हुन् भने है, तेरो बुढी रोएर बसेको छ अरे युकेमा, तेरो बच्चा रोएर बसेको छ अरे, तँ तेरो फ्यामिलीसँग कनेक्सनमा जा अथवा मेरो लाइफबाट गेट आउट होइस्, किनभने मलाई मेरो कम्युनिटी चाहिन्छ, मेरो नेपाली चाहिन्छ, गेट आउट हो त होइन। कति खतरा अनि जा त मेरो उसमा नबस, त तेरो परिवार सम्हाल भनेर तिनले लात हानिदिन् भने तिनी त अटोमेटिकली सही भइन्। अब उसलाई नै डिफेन्ड गर्छिन् भने त हामीले पनि डिफेन्ड गर्नु पऱ्यो नि त। भनेपछि एउटा न एउटा कुरा त हुन पऱ्यो।
अब मलाई कतिले भन्ने होला टिकटक बनाएर हाम्रो चम्सुरीहरूले कतिजनाले मलाई भन्ने होलान् कि यस्तो भनी उस्तो भनी जानुकाले त न्याय दिन्छु भने चाहिँ यो दिन्छु भने, मैले जानुकाले न्याय दिन्छु भने होइन, न्यायको लागि लडौँ होइन, न्यायको लागि लडौँ, सत्य कुरा ल्याउँ। हेर्नुहोस्, आफ्नै बाउले पनि, बाउ पनि अपराधी छ भने अपराधी भन्न सक्ने हिम्मत हुनु पर्यो। यो ढोङ्गी माता त मलाई कस्तो छिनछिनमा परिवर्तन हुन्छन् भने है, यो के भन्दै थियो अहिले त त्यो त हो के अरे तुलसा दिदीले डिफेन्ड गर्नु हुँदैन भन्थिन्, अनि उता गएर चाहिँ के कमेन्ट गरेको छिन् यिनले भने। एउटा कुरा चाहिँ तपाईँहरूलाई क्लियरिफिकेसन दिउँ, तुलसा दिदी र मेरो चाहिँ कुनै पर्सनल दुश्मनी छैन है, कुनै पनि पर्सनल दुश्मनी छैन। म आफू किन उठेर आएको भन्दा मलाई यो असत्य कुराहरूले चाहिँ मलाई एकदम भत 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 पोल्या भएर हो। म आफ्नो त्यत्रो काण्ड आउँदैन, मैले मेरो गल्ती स्वीकारे मान्छे पनि हो म। यसमा त मेरो 1% गल्ती पनि छैन, केही पनि छैन। चिफ गेस्ट बन्नलाई त 5 वर्ष लाग्छ, त्यो भएको भएर किन खर्च गरौँ भनेर है। कति पोल्छ है तिमीहरूको त औकात छैन नि त आएर बोल्ने, तिमीहरूको त थर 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 कामेर पेटीकोट मुनि अनुहार हालेर बसिरह होला जस्तो त। हँ, यसलाई भन्छ केटी मान्छेको खुट्टा केटी मान्छेले तान्ने, आइमे मान्छेको खुट्टा आइमे मान्छेले तान्ने भनेको यही हो। थर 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 पेटीकोटले अनुहार छोपेर बस खातिनीहरू बोल्न नानी। किन किन त्यस्तो यस्तो तिमीहरूलाई अप्ठ्यारो हुन्छ भने त तिमीहरूलाई किन जोसुकैले जसुकै बुढा उडाओस् त, किन मतलब गर्नु पर्यो त, किन कमेन्ट ठोक्नु पर्यो त? तैँले भनेर आउने हो। म गर्दिनँ। मैले अहिलेसम्म गएर मैले कतै गएर तुलसालाई मैले भरतलाई त म गिराउँछु, त्यसले मलाई जेसुकै गरोस्। मैले गएर कतै पनि कुनै पनि केटी मान्छेलाई गएर गिराएको देख्नु भएको छ? के भयो तिमी दिदी तपाईँ आउनु त यहाँ माथि, के भयो के भयो भन्ने? अँ पीडितको पैसा दिइसक्यो, अब तिम्रो दिनु भाइ छ, आऊ त तिमी। ताइन तुई हात लगायो दुई भनेस्, किन ल्याउनु पर्यो यस्ता कुराहरू? खोइ यता होइन दिदी। हेलो हेलो आइसा सिस्टर,
यो श्रीजी भन्ने को हो भनेको फेक आइडी हो क्या हो?
तपाईँकै सपोर्टर हुनुपर्छ पक्कै।
हे मेरो सपोर्टर भए त के भयो भने के भइरहेको? तिमी सुत्ने टाइम नै हुन्न क्या? 24 घन्टा लाइभ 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 लाइभ।
24 घन्टा अरे 2 घन्टा हो लाइभ होइन, सुन्नु न।
एउटा दिदीले भनेको कति खेदो खनेको हो। के सुनम?
ओ शबनम दिदी, यो शबनम दिदीले हिजो मलाई त्यो शब्द बोले हो कि होइन भन्नु त?
कसलाई?
त्यो रबाट आउने शब्द बोले हो कि होइन? मलाई भने कि कसलाई भने तपाईँले भनिदिनु त के शब्द?
के
अहिले फेरि म यहाँ के शब्द के अरे पढ्नु है, मलाई यहाँ एकजनाले शबनमले त तँलाई यस्तो भने भनेर आएको थियो, रबाट आउने शब्द।
कहिले?
एकजनाले भन्थ्यो रबाट नि लास्टमा डी आउने शब्द, आर अनि आई आउने लास्टमा। तपाईँले मलाई भने हो?
मैले
तपाईँ यो दिदी चाहिँ त्यत्तिकै
के भनेको?
शबनमले चाहिँ मलाई रबाट आउने शब्द बोले अरे मलाई लाइभमा गएर, तपाईँको लाइभमा भने।
मेरो लाइफमा को हो शबनम भन्ने? मेरो लाइफमा आउने त्यसै
कोही भागे हो शबनम दिदी हो कि होइन भन्नु है।
शबनम भन्ने को हो र? खै कमेन्ट गरौ त को हो?
मैले बडी सेम नगर्नु भनेको छु होइन, कसैले कसैलाई बडी सेम नगर्नु भनेको छ। तपाईँलाई के भयो त? मोटो भयो नि पातलो भए पनि। आमामामा, हाम्रो दिदीको परेला कसले हेरेको छ? हाम्रो आइसा दिदीको परेला।
अहिले त्यहाँ आफूलाई केही भनेन र मलाई यहाँ ल्याएर नझोस है त्यहाँ।
यो अर्याल दिदीले सत्यको साथ दिनुहुन्छ।
सत्यको साथ दिनुहुन्न र अरे कप्पुले।
ए भन्नुभएको थिएन कुनै एउटा अन्जुले भनेपछि पत्याएँ। खोइ सबनम दिँदै गयो त हावा कुरा। हावामा फलोवर्स दौडा, यो दिदी हावामा फलोवर्स दौडाउँछ अरे, तपाईँले सत्यको सपोर्ट दिँदैन अरे। तपाईँ चाहिँ तपाईँको दिदी तपाईँको नि के, म यहीँ छु।
कसले यो दिदी हावा फलोवर्स त बढाउनु दौडिरहेछ।
तपाईँले भने हो कि मलाई शब्द भन्नु त सबनम राई दिदी, तपाईँले लाइभमा गएर हिजो मलाई त्यो रबाट आउने शब्द भने हो कि होइन? त्यो जानु कहाँ अनि यस्तो भनेर भने हो कि भन्नु त, म बोल्दिनँ क्या त्यो शब्द।
दिन्न उसले अरे। यो दिदी हावा छ फलोवर्स बढाउनु दौडिरहेको छ अरे। कसलाई हो? मलाई हो? म मेरो फलोवर्स टन्नै छन् यार।
त्यही भएर तपाईँ त्यो मैले
मेरो फलोवर्स टन्नै छन्, गएर हेरेर आऊ त।
होइन कि तपाईँ त्यो फलोवर्स लिएर दौड्या मात्र छ अरे, सत्यको साथै दिँदैन अरे कि तपाईँले।
ओ कसको सत्यको साथ दिएन मैले भने? कसलाई दिएन?
होइन तपाईँ सुन्नु न, तपाईँ चाहिँ अहिले के अरे तपाईँको त अनि टिकटक भाइरल भइरहेछ त।